हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै युनिक र टेस्टी आलुको गिलो रोटीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। त्यसको लागि मैले एउटा भाँडालाई लिन्छु। त्यसमा मैले एउटा सानो कचौराको एक कचौरा पिठोलाई राख्छु र एउटा मिडियम साइजको प्याज र दुईवटा हरियो खुर्सानीलाई पनि मसिनो गरेर चप गरेर लिन्छु र त्योलाई पनि मैले त्यही भाँडोमा खनाउँछु। राखिसकेपछि स्वाद अनुसार नुन, बेसार, काश्मीरी रेड चिल्ली पाउडर, थोरै धनियाँ, थोरै जिरा, थोरै गरम मसला, ज्वानोलाई पनि लिन्छु, थोरै चिल्ली फ्लेक्स र मैले हिङलाई पनि लिन्छु। यसले पेटलाई पनि सन्चो गर्छ। र मैले दुईवटा आलुलाई पनि कोरेर त्यसैमा राख्छु, बिस्तारै कोरेर राख्छु। यसरी दुईवटा आलुलाई पनि बिस्तारै कोरेर राखिसकेपछि अब भने मैले यसलाई बिस्तारै एउटा चम्चाको सहयोगले मिक्स गर्छु। मिक्स भइसकेपछि थोरै थोरै पानी राखेर अब भने मैले यसलाई मुस्छु त्यही चम्चाको सहयोगले। एकदम राम्रोसँग एउटा घोल जस्तो हुने गरेर मैले यसलाई चम्चाको सहयोगले थोरै थोरै पानी राख्दै मुस्दै, थोरै थोरै पानी राख्दै मुस्दै गर्छु। यसलाई चाहिँ आलु र पिठोको चाहिँ एउटै घोल जस्तो बनाउनु पर्छ, एकदम राम्रोसँग नै मुसेर। हेर्नुहोस् त, यस्तो भइसकेको छ। यो पिठो पनि एकदम मुसिसकेको छ। हेर्नु त, एउटै घोल जस्तो भएको छ। अब भने यसलाई मैले 15 मिनटको लागि छोपेर राख्छु। 15 मिनट भइ पनि सकेको छ। अब हाम्रो यो पिठो पनि एकदम सेट भइसकेको छ, पकाउनको लागि रेडी पनि भइसक्यो। अब मैले एउटा फ्राई प्यानलाई पनि बसाल्छु र त्यसमा मैले 1-1.5 चम्चा जस्तो तेललाई पनि राख्छु र तेल हिट भइसकेपछि त्यसमा अघि रेडी गरेको आलु र पिठोको घोललाई पनि त्यसैमा राख्छु बिस्तारै एउटा चम्चाको सहयोगले राखेर त्यसलाई मैले बिस्तारै बिस्तारै राम्रोसँग बिस्तारै फिजार्छु। हेर्नुहोस् त, हो यसरी गर्नुपर्छ। यसलाई पनि हामीले त्यति मोटो पनि गर्नु हुँदैन, ठिक्कको बनाउनु पर्छ। एकदमै धेरै पातलो पनि होइन र मोटो पनि होइन। धेरै मोटो भयो भने मिठो पनि हुन्न। र यत्तिको बनाएर अब हामीले यसलाई एकछिन मिडियम टु लो हिटमा पकाउँछौँ। हेर्नुहोस् त, अब लगभग हाम्रो वान साइड पनि पाक्न लागिसकेको छ। वान साइड पाकिसक्यो र अब हामीले यसलाई बिस्तारै एउटा ठुलो चम्चाको सहायताले फर्काउँछौँ। हेर्नुहोस् त, यसरी हामीले बिस्तारै पकाउनु पर्छ र अर्को साइड पनि हामीले राम्रोसँग नै पकाउनु पर्छ। यसरी हामीले घुमाउँदै पनि पकाउँछौँ। यसरी पकाउँदा चाहिँ सबैतिर राम्रोसँग पाक्छ। अब फेरि मैले फर्काउँछु। अर्को साइड पनि पाकिसकेको छ। अब भने यो आलु र गहुँको पिठोको गिलो रोटी रेडी भइसकेको छ। अब मैले यसलाई एउटा प्लेटमा सर्भ गर्छु। अब यस्तै गरेर मैले अरू आलुको गिलो रोटीलाई पनि पकाइसकेकी छु। हेर्नुहोस् त, एकदमै हेर्दै खाउँ खाउँ लाग्ने एकदमै यम्मी बनिसकेको छ। हजुरहरूले पनि यस्तै गरेर बनाएर खान सक्नुहुन्छ। यसलाई मैले चटनीसँग सर्भ गरेकी छु। हेर्नुस् त, यत्तिको पातलो भएको छ, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। यस्तै पुरा भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र साथै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। हवस् त, बाई बाई, सी you.